Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नु भयो त?
वाइवाई ज्ञानज्योति पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
प्रियंका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा cement.
LG Ultra HD TV.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको सक्रियतामा प्रमुख राजनीतिक दलहरू घनीभूत छलफल गरिरहेका छन्। संवाद समिति सभापतिका हैसियतले डाक्टर बाबुराम भट्टराईको सक्रियता ह्वात्तै बढेको छ। संविधान सभाले 4 दिनको समयसीमा तोकेर संवाद समितिलाई पुनः सक्रिय हुन निर्देशन दिएपछि सभापति भट्टराईको सक्रियता फेरि सहमतिका लागि बढेको छ, तर नतिजा अझै निक्लिएको छैन। संवाद समितिमा पुस 29 भित्र सहमति जुट्न सकेन भने सत्ताधारी दलले प्रक्रियाबाट भए पनि संविधान जारी गर्नुपर्ने दोहोर्याउन थालेका छन्। यता प्रतिपक्षी दलहरूले माघ 8 नैतिक बन्धन मात्र भएकाले केही ढिला गरेर भए पनि सहमतिमा संविधान जारी गर्नुपर्ने अडान लिएका छन्। दलहरूले जे जस्तो अडान र दाबी गरे पनि माघ 8 पछिको राजनीतिक फाइदा आफू अनुकूल बनाउन शीर्ष नेताहरूले जोड घटाउ सुरु गरिसकेका छन्। नजिकितो माघ 8 र संविधान निर्माणको विषय आजको बिग न्युजमा। डाक्टर बाबुराम भट्टराई एकीकृत माओवादीका वरिष्ठ नेता हुन्, तर यति बेला डाक्टर भट्टराईको सक्रियता एक माओवादी नेताको भन्दा बढी देखिएको छ। सबै क्षेत्रबाट पनि यही अपेक्षा गरिएको छ। भट्टराई स्वयं भने माओवादी नेताको मात्र नभएर सबैको नेता बन्न सक्छन् कि सक्दैनन् भन्नेमा उनको सार्वजनिक राजनीतिक भविष्य पनि जोडिएको छ। संविधान सभाको राजनीतिक संवाद तथा सहमति समितिको सभापतिको हैसियतले भट्टराईले विवादित विषयमा सहमति खोज्न प्रयत्न गरिरहेका छन्। पछिल्लो पटक संविधान सभाले 4 दिनको समयसीमा तोकेर संवाद समितिलाई पुनः सक्रिय हुन निर्देशन दिएपछि सभापति भट्टराईको सक्रियता फेरि सहमतिका लागि बढेको छ।
यतिबेला सबैका आँखा संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराईतिर छन्। संविधानका अन्तर्वस्तुमा सहमति गर्ने मुख्य जिम्मेवारी पाएका सभापति भट्टराई त्यसलाई सार्थक पार्न दिनरात नभनी खटिरहेका छन्। संविधान सभाको पुस 24 गतेको बैठकले 4 दिनको समय उपलब्ध गराएपछि भट्टराईले 25 गते समितिको बैठक राखे। बैठकले विभिन्न विकल्पमाथि छलफल गर्दै संयोजनको जिम्मा सभापतिलाई दियो। समितिले समेत थप जिम्मेवारी बोकाएपछि भट्टराईले औपचारिक अनौपचारिक छलफल गरिरहेका छन् निरन्तर। संविधान सभाबाट पाएको 4 दिनको समयमध्ये सभापतिलाई समितिले 2 दिन दिएको थियो विषयवस्तुहरूलाई सहमतितिर नजिक गराउन भन्दै। यो 2 दिनमा सभापति भट्टराईले प्रधानमन्त्री, संविधान सभा अध्यक्ष, प्रमुख राजनीतिक दलका शीर्ष नेता तथा साना दलका प्रतिनिधिहरूसँग छलफल गरिसकेका छन्। तर दलहरूका बीचमा विषयवस्तुमा सहमति भने हुन सकेको छैन। छलफल सकारात्मक भएको बताउने भट्टराईले आफ्नो 2 दिनको कार्यविवरण समितिलाई जानकारी गराइसकेका छन्।
छलफलको क्रममा भएको प्रगति विवरण समितिलाई रिपोर्ट गरेँ र यहाँहरूलाई थाहा नै छ, भोलिसम्मको निम्ति मात्रै हामीले समय प्राप्त छ। त्यसो भएको हुनाले औपचारिक बैठकमा बढी समय लगाउनुभन्दा पनि अनौपचारिक ढङ्गले द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय कुराकानी गर्ने र मुख्य विषयहरूमा सहमति जुटाएर अनि समितिमा औपचारिक ढङ्गले प्रस्तुत गर्दा उपयुक्त होला भन्ने लागेर नै यो बैठकमा त्यो रिपोर्टिङ मात्रै आज गरियो र अहिले बेलुका 5 बजेदेखि फेरि हामी बस्दैछौँ र भोलि पनि हामी दिउँसो 2 बजेभन्दा पहिले अनौपचारिक बैठकमै बढी हामी जोड गर्छौँ र सहमति जुटाएर सहमतिबाट चाहिँ भोलि बेलुकासम्म प्रतिवेदन तयार गर्ने हाम्रो प्रयत्न हुन्छ।
सभापतिले छलफलको विवरण प्रस्तुत गरेपछि समितिले पुनः सभापतिलाई अनौपचारिक छलफलमा जोड दिन समय दिएको छ सोमबारको बैठकभन्दा अगाडिसम्म।
आइतबारको बैठकबाट थप समय समेत उनले नै संयोजन गर्ने गरी पाएपछि पुनः छलफललाई निरन्तर अगाडि बढाइरहेका छन् सभापति भट्टराईले। यसरी निरन्तर भइरहेका छलफलमा दलहरू सहमतितर्फ उन्मुख नभएको जस्तो देखिन्छ अन्य नेताका अभिव्यक्तिहरू सुन्दा। भट्टराईको आह्वानमा भएको सर्वपक्षीय छलफलमा सहभागी एमाले वरिष्ठ नेता झलनाथ खनालको अभिव्यक्तिले यसलाई थप पुष्टि गर्छ।
सभापतिजीले मिटिङ बोलाउनु भयो, हामी सबै उपस्थित भयौँ। विभिन्न दलका विभिन्न सदस्यहरूले आफ्नो कुराहरू राख्नुभएको छ। आफ्ना आफ्नै कुरा तपाईँहरूले सुनिसकेकै कुरा हो।
सभापति भट्टराईको प्रयासलाई दलहरू बीचमा रहेका अडानहरू त अवरोध छन् नै, उता एमाले र मधेसी मोर्चा बीचको पानी बारबारको अवस्था अर्को अप्ठ्यारो बनेको छ पछिल्लो समय। एमाले अध्यक्ष केपी ओलीले दिएको अभिव्यक्तिबाट बिच्किएको मोर्चाले ओलीले माफी नमागे एमाले सहभागी बैठकमै सहभागी नहुने बताउँदै आएको छ। तैपनि संवाद समितिको बैठकमा भने मोर्चाका संयोजक विजय गच्छेदार सहभागी भएका छन्। यसरी विषयवस्तुमा मात्रै नभएर दलहरूबीचका अन्तर्दलीय कलहलाई समेत सहजीकरणको जिम्मा लिनुपर्ने अवस्थामा पुगेका छन् भट्टराई। यस्तै यस्तै गलफत्तीका बीच बढिरहेको छलफलले पुस 29 गते 11 बजे बोलाइएको संविधान सभा बैठकमा कस्तो प्रतिवेदन बुझाउला समितिले आम चासोको विषय बनेको छ। दलहरूबीच सहमति जुटेको खण्डमा त सहमतिको प्रतिवेदन अघि जाला, नभएको अवस्थामा कस्तो प्रतिवेदन तयार पार्ला संवाद समितिले आम चासोको विषय हो। दलहरूबीचमा सहमति नजुटेको खण्डमा संविधान सभाले मागेको प्रस्ताव तयार पार्न अप्ठ्यारो हुने पक्का पक्की छ संवाद समितिलाई। यस्तो अवस्थामा माघ 8 गतेसम्म नै विषयवस्तुमा प्रगति हुन सक्दैन, यो कुरा प्रमुख राजनीतिक खेलाडीहरूलाई थाहा भएकै विषय हो। विषयको गम्भीरतालाई ध्यान दिँदै संविधान सभाका अध्यक्ष सुभाष नेमाङले भने जस्तै अन्तिम अवसरलाई उपयोग गर्न कमसेकम 4 दलले सके भने मात्र सहज अवतरण हुन सक्नेछ। क्यामेरा पर्सन रूपक कोइरालाका साथमा एबीसी रिपोर्टर दीपक आचार्य, काठमाडौँ।
संवाद समितिले पुस 29 भित्र सहमति गर्न सक्यो भने त ठिकै होला, तर सहमति भएन भने पुस 29 पछि के हुन्छ भन्ने प्रश्न यतिखेर सर्वाधिक चासोको विषय बनेको छ। हामी थप रिपोर्ट सहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले विवादित विषयमा सहमति जुटाउन भरपूर प्रयास गर्दैछ, तर 5 वर्षमा सहमति हुन नसकेका विषय 2 दिनमा सहमति हुन ठूलै चमत्कार हुनुपर्छ। सहमति भएन भने के हुन्छ? सत्ताधारी दलका नेता प्रक्रियामा गएर संविधान जारी गर्न सकिने सजिलो जवाफ दिन्छन्, तर प्रक्रियामा जान त्यति सहज छैन। प्रक्रियामा जान पनि दलहरूबीच सहमति नभई सुखै छैन। प्रक्रियामा जाँदा कंग्रेस एमाले भने जस्तो संविधान बन्ने हुँदा ए माओवादी र मधेस केन्द्रित दलहरूले प्रक्रियामा जान सहमति नजनाउने पक्का छ।
कांग्रेस सभासद मिन विश्वकर्मा पुस 29 भित्र सहमति नभए प्रक्रियाबाट संविधान जारी हुने सजिलो जवाफ दिन्छन्।
सहमति कार्यव्यवस्था परामर्श समिति छ। कार्यव्यवस्था परामर्श समितिले एउटा निष्कर्ष निकाल्छ अब कसरी अगाडि बढ्ने भनेर, र त्यस पछाडि संविधान सभाले सबै अधिकारहरू आफूमा लिन्छ। समितिलाई दिएको अधिकार संविधान सभाले आफू लिनुपर्छ।
यता एकीकृत नेकपा माओवादी सहित मधेस केन्द्रित दलहरू 12 बुँदे समझदारी 2062-63 को जनआन्दोलनको मर्म विपरीत कांग्रेस एमाले संविधान जारी गर्न खोजेको आरोप लगाउँछन्। ए माओवादी सभासद डोरप्रसाद उपाध्याय सहमतिमा संविधान जारी नभए ए माओवादीलाई मान्य नहुने बताउँछन्। माघ 8 नैतिक बन्धन मात्र भएकाले तोकिएको समयमा संविधान जारी नभए केही फरक नपर्ने दावी गर्छन्।
खास गरेर यो माघ 8 को जुन प्रश्न अगाडि आइरहेको छ, यो प्रश्न भनेको हाम्रो नैतिक बन्धन मात्र हो, यो कुनै संवैधानिक मतलब बन्धन होइन। त्यसमा मुख्य रूपमा चाहिँ हामीले संविधान जारी गर्ने भनेको चाहिँ खास गरेर 12 बुँदे सहमतिदेखि यता भएका सहमतिहरूका अन्तर्वस्तुहरूमा सहमति कायम गर्ने भन्ने प्रश्न हो। त्यो प्रश्न कायम भएन भने माघ 8 मा संविधान जारी भएन भने पनि परिस्थितिमा त्यति धेरै ठुलो उतार चढाव आउला जस्तो मलाई लाग्दैन।
नेकपा एमाले पुस 29 भित्र सहमति नभए प्रक्रियाबाट संविधान जारी गर्ने निर्णय गरिसकेको छ। एमाले अध्यक्ष केपी ओलीको दबावमा संविधान सभा अध्यक्ष सुभाष नेमाङले मस्यौदा लेख्ने अधिकार दिन माग गरेको विश्लेषकहरूको दावी छ। एउटा शक्ति सहमतिको मात्र मन्त्र जप्ने, अर्को शक्ति प्रक्रियाबाट भए पनि संविधान जारी गरेर छाड्ने अड्डी लिने। यसो गर्दा कतै देश मुठभेडतर्फ त जाने होइन।
सभासद विश्वकर्मा संविधान सभाभित्र मुठभेड नहुने दावी गर्छन्।
मुठभेडबाट शान्ति प्रक्रियामा आएरै चुनावमा भाग लिएर जनतासँग अब बुलेटबाट होइन, अब ब्यालेटबाट राजनीति स्टार्ट गरौँ भनेर आउनुभएको हुनाले, हामी सबै त्यसरी आएका हुनाले अब बुलेटको वा द्वन्द्वको वा अब मुठभेडको स्थिति होइन। अब स्वाभाविक हिसाबले सहमति, असहमति, सर्वसहमति यिनै विषयहरू संविधान सभाभित्र छलफल हुन्छ।
यता ए माओवादी सभासद उपाध्याय नियमावलीमा प्रक्रियामा जान पनि सहमति आवश्यक भएकाले प्रक्रियाबाट संविधान जारी हुनै नसक्ने दोहोर्याउँछन्।
प्रक्रियामा जान पनि हामीलाई सहमति आवश्यक छ। अहिलेको संविधान सभा नियमावलीले जे व्यवस्था गरिरहेको छ त्यो अनुसार पनि हामी चाहिँ सहमतिमा जानुपर्ने नै हुन्छ। सहमतिमा नगइकन प्रक्रिया पनि सुरुवात हुँदैन, एउटा कुरा। दोस्रो कुरा, प्रक्रिया चाहिँ जहिले पनि सामान्य अर्थमा मात्र लागू हुने कुरा हो। सहमति चाहिँ असामान्य र जटिल स्थितिमा लागू हुने कुरा हो। त्यस कारणले अहिले चाहिँ स्थिति सामान्य र सरल चाहिँ छैन। यस अर्थमा अहिले प्रक्रिया लागू हुन्छ भन्ने कुरा हामीलाई लाग्दैन।
माघ 8मा संविधान जारी नहुँदा प्रमुख राजनीतिक दलहरूले आफू अनुकूल हुने विश्लेषण समेत गर्न थालेका छन्। माघ 8 पछि काङ्ग्रेसभित्रै शेरबहादुर गुटबाट राष्ट्रिय सहमतिको सरकार गठन गरेर मात्र संविधान जारी गर्नुपर्ने आवाज उठ्ने देखिन्छ। देउबा निकटका सभासद विश्वकर्मा माघ 8मा संविधानको पहिलो मस्यौदा तयार गरेर राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्ने तर्क राख्छन्।
सत्ता भरिसके राष्ट्रिय सहमतिको सरकार बनाऊ, त्यो पनि सम्भव भएन भने ए माओवादीसँग मिलेर सरकारमा जाउँ भनेकै हो मैले त्यो बेला। किन जाउँ भनेको हो भने संविधान निर्माण प्रक्रियामा रहेको विमति भनेको एमालेसँग होइन, ए माओवादीसँग हो। र सरकारमा सँगै बसिसकेपछि, एउटै घरमा बसिसकेपछि आनी बानी सबै थाहा हुन्छ र केही विषयवस्तुहरू नमिलेका विषय विमतिहरूमा पनि सहमति गर्न सजिलो हुन्छ अनि संविधान छिटो बन्छ भन्ने मलाई लाग्यो। तर वार्तामा बसेका हाम्रो पार्टीको नेताहरू पनि शीर्षस्थ नेताहरूले के देख्नुभयो, कसरी सहज बनाउनु भयो, दुई तिहाई बहुमत भयो भने बन्छ भन्ने लाग्यो होला र एमालेसँग साझेदारीमा हामी अहिले पुग्यौँ। त्यो पनि नराम्रो होइन, एमालेलाई पनि नराम्रो भएर बाहिर राखौँ भने होइन। संविधान निर्माण प्रक्रियामा ए माओवादीसँग सरकारमा बस्ने, एमाले प्रतिपक्षमा बसेपछि प्रतिपक्ष पनि सहमति भएर छिटो संविधान बन्छ भन्ने मेरो तर्क थियो। अब अहिले एमाले र कङ्ग्रेस मिलेर जाँदा एमाले र कङ्ग्रेस बीचको दुई तिहाई बहुमतलाई कतै फेरि अवरोध पुर्याउने होइन, त्यस्तो खालको असमझदारीमा बढाउँदै लैजान सकियो भने अर्को विकल्प हुन्छ कि यहाँले भने जस्तो राष्ट्रिय भनौँ न अर्को सरकारको समीकरण बन्छ कि भन्ने कुरामा चाहिँ अब बन्ने समीकरण भनेको 2 दल वा 5 दल 7 दलको हुँदैन, अब बन्ने समीकरण राष्ट्रिय सहमतिको सरकार।
यता एकीकृत माओवादीलाई पनि माघ 8मा संविधान जारी हुँदाभन्दा नहुँदा नै बढी फाइदा छ। काङ्ग्रेस एमालेबाट बढी हेपिएको महसुस गरेको ए माओवादीले माघ 8 पछि वर्तमान सत्ता समीकरणमा सङ्कट आउने र त्यसको फाइदा आफूहरूलाई हुने विश्लेषण गरेको छ। सभासद उपाध्याय माघ 8 पछि हुने सत्ता समीकरण सहायक विषय भएको बताउँछन्।
अहिले बन्ने संविधानमा जनताको अधिकारहरूलाई सुनिश्चित हुनुपर्छ भन्ने हाम्रो प्रमुख सरोकारको विषय हो। त्यस कारणले अब अर्थ लाउने बेलामा सरकार समीकरण चेन्ज भएर अन्तर्विषय खेल्ने कुरा पनि आउला, त्यो त एउटा सहायक प्रश्न हो। तर मुख्य प्रश्न माघ 8मा अहिले बन्न नसकेका कुरा के हो त भन्दाखेरि अहिले जुन प्रस्तुत गरिएको संविधानका विषयवस्तुहरू छन् त्यो चाहिँ नेपाली जनताले उठाएका माग र अधिकारको बारेमा सुनिश्चित गरिएका विषयवस्तुहरू छैनन्। त्यस अर्थमा अहिले चाहिँ खास गरेर 47कै संविधानलाई पुनरावृत्ति गर्न जो खोजिएको छ त्यसको विरोध मात्र हो हाम्रो तर्फबाट।
दलहरूले जतिसुकै दन्तबजान गरे पनि सहमति हुने सम्भावना त कम छ नै, प्रक्रियामा जान गाह्रो छ। दलहरू अझै पनि एकअर्कालाई गलाउने रणनीतिमा छन् र कुन राजनीतिक दल कति गल्ने हुन् हेर्न बाँकी छ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
दर्शकवृन्द, संविधान जारी भएपछि आफ्नो भूमिका सुरक्षित गर्न दलहरू लाग्दा विवादित विषयमा सहमति हुन नसकेको हो। संविधान जारी हुँदा र नहुँदा आफूलाई व्यक्तिगत लाभ कति हुन्छ भन्दै हिसाब गरेर बैठकमा नेताहरू प्रस्तुत हुँदा पनि सहमति नभएको हो। राष्ट्रपतिदेखि पूर्व राजा ज्ञानेन्द्रसम्मलाई माघ 8मा संविधान जारी हुँदा भन्दा नहुँदा बढी फाइदा छ। देखाउँदैछौँ तर एकैछिनको ब्रेकपछि। माघ 8मा संविधान जारी हुँदा नहुँदाको फाइदा बेफाइदाबारे प्रमुख राजनीतिक दलका शीर्ष नेताले हिसाब किताब गर्न थालेका छन्। माघ 8मा संविधान जारी हुँदा शीतल निवासको बसाई छोटिने बुझेका राष्ट्रपति डाक्टर रामवरण यादव माघ 8मै संविधान जारी नभइदिए हुन्थ्यो भन्ने पक्षमा छन्। प्रधानमन्त्री सुशील कोइराला संविधान जारी नभएसम्म सत्ता नछाड्ने अडानमा छँदैछन्।
आसन्न महाधिवेशनलाई लक्षित गर्दै कोइराला अझै केही समय सत्ताको बागडोर सम्हाल्ने उनका महामन्त्री कृष्ण सिटौलाले भनिसकेका छन्। यता एमाले अध्यक्ष केपी ओलीलाई भने कुनै पनि हालतमा एउटा खोस्टो संविधान जारी गरेर सिंहदरबारमा प्रधानमन्त्रीको फोटो नझुन्ड्याई भएको छैन। एकीकृत माओवादी अध्यक्ष प्रचण्ड माघ 8मा संविधान जारी नहुँदा कंग्रेस एमाले बीच दूरी बढ्ने र त्यसको फाइदा आफूलाई हुनेमा विश्वस्त छन्। दलहरूबीचको दन्तबजान र माघ 8मा संविधान जारी हुने सम्भावना अत्यन्तै कम भएपछि पूर्व राजा ज्ञानेन्द्र शाह समेत उत्साही भएका छन्।
राष्ट्रपति डाक्टर रामवरण यादव। माघ 8 नजिकिँदै जाँदा राष्ट्रपतिदेखि पूर्व राजा ज्ञानेन्द्रसम्मको चलखेल चाख लाग्दो छ। ती चलखेल दृश्य अदृश्य रूपमा बढेका छन्। भलै त्यसको छनक आम सर्वसाधारण जनताले पाउन राजनीतिक रूपमा केही चनाखो बन्नै पर्छ। नयाँ संविधान जारी भएपछि राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्ने विषयमा कंग्रेस एमालेको समझदारीले राष्ट्रपति डाक्टर रामवरण यादवको शीतल निवास बसाई छोटिँदैछ। भलै त्यसका लागि माघ 8मा संविधान जारी हुनुपर्छ। राष्ट्रपति यादव कम्तीमा पनि अर्को संसदको निर्वाचनसम्म शीतल निवास छोड्न नपर्यो हुन्थ्यो भन्नेमा छन्। आवरणमा जे बोले पनि यादव फेरि एकपटक कंग्रेस एमालेको बलमै राष्ट्रपति हुन चाहन्छन्। यादवलाई अब कंग्रेसले राष्ट्रपतिको उम्मेद्वार बनाउँदैन। सुशील कोइराला आफै राष्ट्रपतिको दावेदार हुन् कंग्रेसबाट। यही कारण राष्ट्रपति माघ 8 लम्बिए हुन्थ्यो भन्नेमा छन्। प्रधानमन्त्री तथा कांग्रेस सभापति सुशील कोइराला। प्रधानमन्त्री सुशील कोइराला नयाँ संविधान जारी नभएसम्म सरकारको नेतृत्व नछाड्ने अडानमा छन्। माघ 8 टर्यो भने एमालेसँग सरकारका लागि खटपट हुने अनुमान गरेका प्रधानमन्त्री कोइराला यसकारण एकीकृत माओवादी र मधेस केन्द्रित दललाई चिड्याउने पक्षमा छैनन्। त्यसो त कोइराला सकेसम्म सहमतिबाट संविधान जारी गर्दै गिरिजाप्रसाद कोइरालाको उचाइमा पुग्न चाहन्छन्। तर एमाले अध्यक्ष ओलीका अगाडि उनी गरुडको छायामा सर्प परेसर निरीह छन्। ओलीले जे चाहन्छन् त्यही गर्नुपर्ने र बोल्नुपर्ने उनको अनौठो बाध्यता छ। माघ 8मा संविधान जारी नहुने निश्चित भएपछि पार्टी भित्रबाटै र गठबन्धन दल एमालेबाट सरकारको नेतृत्वको विषयमा प्रश्न उठ्ने उनलाई राम्ररी थाहा छ। त्यस्तो अवस्था आएमा एकीकृत माओवादी र मधेस केन्द्रित दलहरूलाई सरकारमा सहभागी गराएर सरकार टिकाउन सकिने बुझाइ कोइरालाको छ। एमाले अध्यक्ष ओलीसँग यी माओवादी र मधेस केन्द्रित दलहरूको सम्बन्ध बिग्रिँदै जाँदा कोइरालाले आफूलाई फाइदा भएको विश्लेषण गर्न थालेका छन्। माघ 8मा संविधान जारी नहुँदा सत्ता त लम्बिन्छ नै, पार्टीको आसन्न महाधिवेशनमा बलियो बन्न सकिने बुझाइ पनि छ कोइरालाको। कोइराला आसन्न महाधिवेशनबाट सकेसम्म फेरि एकपटक सभापति बन्ने, नभए शशाङ्क कोइरालालाई नेतृत्व हस्तान्तरण गर्ने दाउमा छन्। त्यसका लागि सत्तालाई प्रयोग गर्नुपर्ने उनको बुझाइरहेको कोइरालाले निकटस्थहरूसँग बताउने गरेका छन्। शेरबहादुर देउबा, वरिष्ठ नेता, नेपाली कंग्रेस। कंग्रेस वरिष्ठ नेता शेरबहादुर देउबा भने माघ 8सम्म पर्ख र हेरको नीतिमा छन्। वरिष्ठ नेता देउबाको मौनतालाई विभिन्न दृष्टिकोणबाट विश्लेषण गरिन थालेको छ। कोइरालापछि प्रधानमन्त्री आफ्नो पोल्टामा आउने देउबाको बुझाइ छ। यसै कारणले देउबा मौन छन् विवादका हरेक विषयमा। देउबाको रणनीति कंग्रेस एमाले गठबन्धन भत्किएमा एकीकृत माओवादी सहित मधेस केन्द्रित दलहरूको सहयोगमा सरकारको नेतृत्व गर्ने हुन सक्छ। कोइरालालाई सत्ता सञ्चालनका लागि सहयोग गरेकाले देउबाले कोइरालाबाट आफूलाई पनि त्यही अनुसारको सहयोग हुने अपेक्षा गरेको स्रोत बताउँछ। एकीकृत माओवादी र मधेस केन्द्रित दललाई विश्वासमा राख्न उनले सहमतिबाटै संविधान जारी गर्नुपर्ने बताउँदै आएका छन्। भावी सत्ता समीकरणका विषयमा देउबाले एकीकृत माओवादी अध्यक्षसहित मधेस केन्द्रित दलहरूसँग गोप्य भेटघाट गरेको स्रोतको दावी छ। यता कोइरालाको सत्ता लम्बिँदै जाँदा पार्टीभित्र आफू बलियो बन्दै गएको विश्लेषण पनि देउबाको छ। केपी ओली, अध्यक्ष, नेकपा एमाले। उखान टुक्का मार्फत विपक्षीलाई कडा प्रहार गर्न सक्ने एमाले अध्यक्ष केपी ओली कुनै हालतमा माघ 8मा संविधान जारी गर्ने पक्षमा छन्। जस्तो सुकै संविधान होस्, विवादका सबै विषय थाँती राखेर होस्, एक थान संविधान जारी होस्, ओलीको चाहना हो यो। किनकि यति बेला सत्ताका लागि सबैभन्दा आतुर कोही हो भने केपी ओली नै। भलै ओली कणले सरकारको चाहना पटक्कै नभएको, राष्ट्र र राष्ट्रियताप्रति मात्रै अटुट चिन्ता भएको प्रतिक्रिया दिएका थिए शनिबार मात्र। त्यसो त एकीकृत माओवादीप्रति अलिक बढी नै पूर्वाग्रही अध्यक्ष ओली 2062-63 को आन्दोलनमा निष्क्रिय थिए। माघ 8मा एक थान संविधान जारी गरेर प्रधानमन्त्री बन्ने ओलीको एकमात्र उद्देश्य हो। माघ 8मा संविधान जारी भए नभए पनि माघ 9 पछि सिंहदरबारको कुर्सीमा पुग्नु उनको उद्देश्य हो। भारतसँग निकट मानिने नेता ओली काङ्ग्रेसको भुइँ चढेर प्रधानमन्त्री हुनेमा विश्वस्त छन्, तर ओलीको पछिल्लो गतिविधिबाट ओलीलाई प्रधानमन्त्री बन्न त्यति सहज देखिँदैन। वरिष्ठ नेता झलनाथ खनाल र नेता माधव नेपाल नेकपा एमाले। एमाले वरिष्ठ नेता झलनाथ खनाल र अर्का नेता माधव कुमार नेपाल राष्ट्रपति पद ताकेर बसेका छन्। अध्यक्ष ओलीले वरिष्ठ नेता खनाललाई राष्ट्रपति बनाउने वचन महाधिवेशनमा दिएका थिए। ओलीको सहयोगमा राष्ट्रपति बन्न सकिने आशमा छन् खनाल। यता अर्का नेता नेपाल सकेसम्म राष्ट्रपति नभए संविधान जारी भएपछि प्रधानमन्त्री पदको लाभ आफूलाई हुन सक्ने विश्लेषणमा छन्। ओलीलाई सरकारको नेतृत्व दिनबाट रोक्न नेपाल समूहले राष्ट्रिय सहमति सरकारको मुद्दा उठाउने तयारी समेत गरेको छ। माघ 8 पछि। माघ 8 पछि कोइरालासँग ओलीको सम्बन्ध बिग्रिने, मधेसकेन्द्रित दल र एकीकृत माओवादीको समर्थन आफूलाई हुन सक्ने अनुमान नेपालको छ। तर पार्टीमा तेस्रो वरीयतामा रहेका नेपाललाई प्रधानमन्त्री र राष्ट्रपतिको चिट्ठा पर्न त्यति सहज छैन। प्रचण्ड अध्यक्ष एकीकृत नेकपा माओवादी। एकीकृत माओवादी अध्यक्ष प्रचण्ड माघ 8 मा संविधान जारी नहुँदा आफूलाई फाइदा हुने विश्लेषणमा छन्। माघ 8 मा संविधान जारी नहुँदा कङ्ग्रेस एमाले बीच दूरी बढ्ने र त्यसको फाइदा आफूलाई हुने बुझाइ छ प्रचण्डको। संविधान सभा निर्वाचनमा तेस्रो दलमा खुम्चिएपछि प्रचण्ड फेरि एकपटक सक्रिय भूमिकाको खोजीमा छन्। आफूलाई शक्तिशाली देखाउन उनले मधेस केन्द्रित र आदिवासी जनजातिसँगै संविधान सभा बाहिर रहेका राजनीतिक दलसँग समेत मोर्चाबन्दी गरेका छन्। माघ 8 पछि कङ्ग्रेस एमाले बीच विवाद हुने र प्रधानमन्त्रीको जिम्मेवारी आफ्नो पोल्टामा पर्ने अनुमान प्रचण्डको छ। माघ 8 पछि एमाले सरकारबाट बाहिरिए सुशील कोइराला नेतृत्व सरकारलाई सहयोग गर्ने तर केपी ओलीलाई कुनै हालतमा प्रधानमन्त्री बन्न नदिने योजनामा प्रचण्ड छन्। अघिल्लो संविधान सभाको तेस्रो दल एमालेलाई फाइदा भए जस्तै अहिले ए माओवादीलाई हुने बुझाइ प्रचण्डको छ। डाक्टर बाबुराम भट्टराई वरिष्ठ नेता एकीकृत नेकपा माओवादी। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति समेत रहेका डाक्टर बाबुराम भट्टराई संवाद समिति मार्फत सहमति गर्दै संविधान निर्माणको जस आफूलाई लिन चाहन्छन्। तत्काल कुनै राजकीय पदको आश नगरेका भट्टराई पार्टीभित्र संविधान निर्माणको जस लिँदै पार्टी अध्यक्ष बन्न चाहन्छन्। विजय कुमार गच्छदार अध्यक्ष मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिक। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार माघ 8 मा संविधान जारी हुनबाट रोक्न चाहन्छन्। माघ 8लाई पछि सार्दै केपी ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्ने उनको एकमात्र रणनीति हो। सुशील कोइराला नेतृत्वको सरकारबाट माघ 8 पछि एमाले बाहिरिने विश्लेषण गरेका गच्छदार दमदार मन्त्रालय पाए सरकारमा जान तयार हुनुपर्ने बताउँछन्। ओलीलाई सरकारको नेतृत्वबाट रोक्न आवश्यक परे शेरबहादुर देउबालाई सरकारको लागि सहयोग गर्नुपर्ने पनि तयार हुनुपर्ने आफू निकट नेताहरूलाई बताउँदै आएका छन् गच्छदारले। पूर्व राजा ज्ञानेन्द्र शाह। दलहरूबीच विवाद बढ्दै जाँदा सबैभन्दा धेरै खुसी पूर्व राजा ज्ञानेन्द्र छन्। जाडो छल्न तराई झरेका ज्ञानेन्द्र हिन्दू अतिवादीलाई उचाल्दै हिन्दू राज्य बनाउन लागि परेको निर्मल निवास स्रोतको दावी छ। कङ्ग्रेस नेता खुमबहादुर खड्काको अभियानबाट खुसी भएका ज्ञानेन्द्र हिन्दू राज्यको आडमा बिस्तारै राजतन्त्र पुनर्स्थापना गर्न सकिने निकटस्थलाई बताउने गरेका छन्। करिब एक महिना अघि भारत भ्रमण जाँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत गोप्य भेटघाट गरेका उनी भारतबाट फर्किएपछि उत्साही भएको बुझिएको छ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
यसरी राष्ट्रिय स्वार्थमा भन्दा व्यक्तिगत हितमा नेताहरू अल्झिँदा दलहरूबीच सहमति हुन सकेको छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
प्रियंका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा cement.
LG Ultra HD TV.